पुष्पकमल दाहाल प्रचण्डले अहिलेको राष्ट्रपति भन्दा त राजालाई बढी सम्मान गर्थे नागरिकले, बढी आस्था थियो भन्ने अभिव्यक्ति दिनुभएको छ।
प्रचण्डको यो भनाइलाई त त्यस्तो आश्चर्यजनक हिसाबले लिन पर्ने अवस्था चाहिँ छैन।
हजुर।
तर पनि हिजोको रत्नाकर डाँगु वाल्मीकि हुन खोजे जस्तो भ्रम चाहिँ जनतामा चाहिँ त्यसले पार्न सक्छ। नेपालमा राजसंस्था अब फर्किने भने चाहिँ जनताको ताकतले फर्किने हो।
न हिजो उनी ठिकमा थिए, न आज ठिक छ, न भोलि पनि ठिकमा हुन्छ।
उनी राजावादी हुँदा पनि ठिक हुँदैन तपाईँहरूलाई?
होइन, ए 17,000को हिसाब चाहिँ कसलाई बुझाउने,
तपाईँ त राजावादी नै होइन, राजावादी त पशुपति खड्काहरू हो, उहाँहरूले स्वागत छ, ठिक छ, प्रचण्ड बल्ल लाइनमा आयो भनिसकेपछि तपाईँले फेरि भाँजो हाल्नुपर्ने कारण के?
कसले बाधा हाल्यो?
तपाईँले
होइन, आतङ्ककारीले के के भन्छन् नि, मैले चाहिँ नि प्रवक्ताको रूपमा मैले चाहिँ बोल्न जरुरी छैन। देश र जनताका विरुद्धमा जे जे चाहिँ यिनीहरूले अपराध गरेका छन् त्यो चाहिँ दण्ड चाहिँ यिनीहरूले भोग्नै पर्छ।
प्रचण्ड अब राजावादी सङ्गठनमा जाँदैछन्, उनी माओवादी छोड्दैछन् भन्ने लाग्छ लाग्दैन? विचलित भए, उनको बस्ने ठाउँ टेक्ने ठाउँ छैन।
माओवादी छोड्दैछन् भन्नु भएन।
हो,
अनि यी कहिले माओवादी थिएन सब उनीहरूले छोड्नु नि,
माओवादी केन्द्रको केन्द्रीय अध्यक्ष हुन् नि त अहिले,
नाम राख्दैमा हुन्छ।
के राख्नुपर्छ?
डिल्लीराम खनाल मेरो जुन छ नि, राखिदिनुहोस् न मलाई चाहिँ तपाईँको चाहिँ धीरुभाइ अम्बानी नाम राखिदिनु न, म तपाईँको चाहिँ के खर्बपति हुन्छु र।
केही समय अगाडि मात्रै रत्न पार्कबाट राजावादीहरूको एउटा मुभमेन्ट थियो, एउटा जुलुस थियो, विरोध थियो, त्यो कार्यक्रममा हस्तक्षेप गरेर उनीहरूलाई नियन्त्रणमा लिएका छ। प्रचण्डको अभिव्यक्ति सेलाउन नपाउँदै राजावादीहरू सक्रिय भएर सडकमा आउने अनि ती सक्रिय भएका राजावादीहरूमाथि प्रहरीले बुट बसाउने, के भन्नुहुन्छ यसलाई?
अनि यो त एउटा चाहिँ गणतन्त्रको नाङ्गो नाच त यो मात्रै होइन, पटक पटक हामीले भोगेकै छौँ। राजा नहुँदा जुन किसिमले देश र जनताले दुःख पाएका छन् त्यस विषयलाई लिएर जनता सडकमा उत्रिँदाखेरि जुन किसिमले आक्रमण गर्ने प्रयास गरेको छ, सरकार डराएको छ, सरकार कापेको छ र यो गणतान्त्रिक व्यवस्था चाहिँ चुनिन चाहिँ पर्ने अवस्थामा छ।
मेरो तर्फबाट सरकारलाई धन्यवाद छ, जुन धरपकड गर्यो नि हाम्रा साथीभाइहरूको कार्यक्रममा, धन्यवाद छ सरकारलाई,
किन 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 यही गर्नु पर्थ्यो?
गर्ने नै यही हो।
एउटा राजावादी सङ्गठन खोल्दा कति आउँदो रहेछ दरबारबाट पैसा?
यहाँ यो चाहिँ जुन पैसाको चाहिँ कुरा छ, पैसा कति आउँछ के आउँछ भन्ने कुरा त्यो राज संस्था र हिन्दू राष्ट्रको अभियानमा खोलिएका सङ्गठन सञ्चालकहरूलाई जुन सङ्घर्ष कठिनाइ थियो उनीहरूलाई नै थाहा छ।
युवा शक्तिका केन्द्रीय अध्यक्ष पशुपति खड्का र विश्लेषक डिल्लीराम खनाल, यहाँ दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद,
धन्यवाद, नमस्कार।
आज हामी गहन ढङ्गबाट छलफल गर्दैछौँ किनकि अब दोस्रो चरणको निषेधाज्ञा पनि सकिएको छ र राष्ट्रिय राजनीतिले नयाँ मोड लिने सम्भावना पनि देखिएको छ।
नमस्कार है।
पुष्पकमल दाहाल प्रचण्डले अहिलेको राष्ट्रपति भन्दा त राजालाई बढी सम्मान गर्थे नागरिकले, बढी आस्था थियो भन्ने अभिव्यक्ति दिनुभएको छ। अध्यक्षज्यूबाट सुरुवात गर्न चाहन्छु। अध्यक्षज्यू, प्रचण्डको यो भनाइलाई कसरी र कुन रूपमा लिनुभयो यहाँले?
प्रचण्डको यो भनाइलाई त त्यस्तो आश्चर्यजनक हिसाबले लिन पर्ने अवस्था चाहिँ छैन।
हजुर।
तर पनि हिजोको रत्नाकर डाँगु वाल्मीकि हुन खोजे जस्तो भ्रम चाहिँ जनतामा चाहिँ त्यसले पार्न सक्छ। नेपालमा राजसंस्था अब फर्किने भने चाहिँ जनताको ताकतले फर्किने हो। प्रचण्डले चाहिँ बोलिदिएमा जनताले चाहिँ राजसंस्था मान्ने कुरो पनि होइन।
हजुर।
र रहेको कुरो चाहिँ हिजो त्यही राजसंस्थाको विरुद्धमा हतियार उठाएर जनतालाई चाहिँ भ्रमित बनाएर चाहिँ यत्र 17,000 मान्छे मार्ने माओवादीको सुप्रिमोले प्रत्यक्ष रूपमा सारा संसारको अगाडि राजसंस्था मान्छु भनेर कबुल गर्नु चाहिँ गणतन्त्रको हार हो।
हजुर।
अब उहाँलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँलाई हामीले पटक पटक पनि भनेका छौँ, उहाँले चाहिँ अब गणतन्त्र मरिसक्यो, गणतन्त्र अब हामी छोड्दैछौँ, गणतन्त्रले यो देश टिक्दैन, यो देशको चाहिँ राष्ट्रिय अभिभावकको रूपमा श्री 5 ज्ञानेन्द्र सरकार चाहिन्छ भनेर उहाँले मुख खोलेर बोल्नुभयो भने केही चाहिँ उहाँका पापहरू कटिनेछन्।
हजुर। हजुर।
पाप त उहाँले धेरै गर्नुभएको छ।
अब भनेपछि अब प्रचण्डले राजा फर्काइदिने भयो होइन त?
होइन, मैले तपाईँलाई भनिरहेको छु, प्रचण्डले राजा फर्काउने होइन, जनताले मानेको राजालाई उनले पनि मान्न खोजे। जनताले अहिले चाहिँ सारा जनताले राजा चाहियो भनेर चाहिँ जुन चाहिरहेको अवस्थामा उहाँले पनि चाहिँ अब राजै ठिक छ भन्नु चाहिँ उहाँले चाहिँ त्यो अवसरवादी चाहिँ हिसाबले उहाँले राज संस्थाको विषयमा चाहिँ बोल्नु भएको छ। त्यसैले यसलाई चाहिँ हामीले अब प्रचण्डले राजै फर्काउनु लाग्यो भन्ने हिसाबले टिप्पणी गर्नु चाहिँ मिल्दैन।
ए
तर चाहिँ जनताको निर्णायक सङ्घर्ष अब हुँदैछ भन्ने कुरा बुझेर उहाँले चाहिँ राज संस्थाको विषयमा चाहिँ पोजिटिभ तर्क राख्नुभयो।
फाइदा हुन्छ यसले। प्रचण्डको यो भनाइले तपाईँ जस्ता राजावादीहरूलाई उत्साह मिल्यो, बल मिल्यो।
यसले त अनि प्रचण्ड पनि यो नेपालकै नागरिक भएको कारणले चाहिँ नेपाली भएर नेपाल बनाउने राज संस्थालाई उहाँले चाहिँ अलिकति चाहिँ हिजो बिरा
हिजो तपाईँ आफै आतङ्ककारी भन्दै हिँड्नुहुन्थ्यो प्रचण्डलाई, 17,000 मान्छेको ज्यान मारेर आएको यो हत्यारा भन्नुहुन्थ्यो आज।
होइन आतङ्ककारीको पनि त राजा हो नि, होइन र? आतङ्ककारीको पनि राजा हो, जनताको पनि राजा हो।
हो हो खनाल सर, हो प्रचण्डले ठिक बोले हो।
प्रचण्डको नाम लियो कि मलाई हाँस उठिहाल्छ प्रकाशजी। प्रचण्डले गणतन्त्रको निमित्त हिजो प्रचण्डले बन्दुक बोक्या होइन, भ्रममा नपरौँ तपाईँ हामी कोही पनि।
के को लागि हो क्या त?
संसदीय व्यवस्थाका विरुद्धमा हतियार उठाएको हो। किन भन्दाखेरि त्यति बेला पनि प्रचण्डले भन्थे, जस्तो वार्ता गरौँ भन्ने जुन हुन्थ्यो नि त, युद्ध विराम गरौँ, युद्ध विराम सँगसँगै चाहिँ वार्ताको चाहिँ होइन चरण सुरु गरौँ, त्यसको निमित्त चाहिँ नि हाम्रा यति चाहिँ नि होइन बन्दीहरूलाई चाहिँ रिहा गर्नुपर्छ, त्यो थियो नि त शर्त। भन्दाखेरि चाहिँ नि सरकारमा बस्ने त यिनै चाहिँ तपाईँको चाहिँ काला काङ्ग्रेस र तपाईँको चाहिँ तथाकथित कम्युनिस्टका नामका चाहिँ यी कम्युनिस्टहरू थिए। अनि ल त वार्ता टोली सरकार पक्षबाट फलानु फलानुको चाहिँ नेतृत्वमा हुने भयो भन्दाखेरि यी चाहिँ प्रचण्ड भन्ने आतङ्ककारी त्यति बेला राज्यले नै घोषणा गरे। के भन्थ्यो भने हामी अब भनेको चाहिँ नि मालिकसँग वार्ता गर्छौँ, नोकरसँग होइन भन्थे। सम्झनुहोस्, त्यति बेलाको चाहिँ नि क्रियाशील संविधान त 47 सालको संविधान हो नि त।
हो।
अनि 47 सालको संविधानको संरक्षक भनेको त राजा हो। भनिसके पछाडि राजासँगै चाहिँ वार्ता गर्छौँ भन्ने चाहिँ प्रचण्डको चाहिँ त्यति बेलाको चाहिँ एउटा धारणा थियो।
हजुर।
र यिनी पनि के भयो त भन्दाखेरि त्यही चाहिँ संसदीय अभ्यासमा चाहिँ यिनी पनि दलदलमा फसिया हुन् नि त।
अह
भनिसके पछाडि यिनको पनि चाहिँ के हो त भन्दाखेरि चरित्र भनेको आफैले आफैलाई पुष्टि गरे कि हामी पनि चाहिँ यही दलालको चाहिँ होइन नोकरको होइन चाहिँ वर्गमा छौँ है भनेर त त्यो त उनले आफैले आफैलाई प्रमाणित गरे नि त।
अह
भनिसकेपछि अहिले जहाँसम्म फलानुभन्दा त राजा नै ठिक, ढिस्कानुभन्दा त राजा नै ठिक भन्ने हामीले त त्यति बेलैदेखि भनेको थियौँ नि त। भनेको तुलना भनेको राष्ट्रपतिसँग प्रधानमन्त्री राजाको नगर्नु, किनभने सुन र पित्तलको चाहिँ तपाईँको चाहिँ त्यो तुलना हुँदैन, चाँदी र तपाईँको चाहिँ हलुङ्गेको चाहिँ तुलना गर्न मिल्दैन।
हजुर।
सबै वस्तु चाहिँ तपाईँको चाहिँ पहेँला देखिने सुन हुँदैनन्, सबै टल्किने वस्तुहरू हिरा हुँदैनन्।
हजुर। हो।
त्यसमा हुनाले सिङ्गो चाहिँ तपाईँको संसदीय व्यवस्थाका विरुद्ध चाहिँ हतियार उठाएको प्रचण्डले पहिलो संविधान सभा ताका यो जुन सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता होइन,
लामो व्याख्या गर्नुभयो क्या, व्याख्या नगरिकन भन्नुहोस् न, प्रचण्डले राष्ट्रपतिको भन्दा मान मर्यादा राजाकै धेरै थियो, राजालाई नै धेरै मान सम्मान गर्थे जनताले भन्ने कुरा ठिक हो कि होइन?
होइन उनले त त्यो एक किसिमको चाहिँ सत्यताको धरातलमै उभिएर बोले। तर प्रचण्डले त्यसो भन्नुको ठाउँमा के भनिदिनु पर्थ्यो भनेदेखि हिजो पञ्चायती व्यवस्थाको चाहिँ समयमा एउटा चाहिँ गाउँ पञ्चायतको चाहिँ प्रधान पञ्चको जति होइन इज्जत थियो, सम्मान थियो, जनताले हेर्ने दृष्टिकोण जुन थियो एउटा सम्मानित हिसाबले, त्योभन्दा पनि तल्लो स्तरमा अहिलेको चाहिँ तपाईँको चाहिँ अहिलेको शासन प्रणालीको चाहिँ तपाईँको सुप्रिमो भनेको त राष्ट्रपति हो नि त। त्यो राष्ट्रपति, त्यो संस्था, राष्ट्रपति व्यक्तिको चाहिँ तपाईँको चाहिँ लोकप्रियता अथवा जनताले चाहिँ गर्ने सम्मान चाहिँ त्यति बेलाको चाहिँ नि गाउँ पञ्चायतको यो गाँसा भन्छ नि होइन, हो त्योभन्दा पनि तल्लो छ है भनेर प्रचण्डले त्यो स्वीकारेका हुन्। र यसमा लगभग लगभग तपाईँको चाहिँ सबैको चाहिँ सोचाइ उही नै हो। किनभने जसो जसो पुरेत उसै उसै स्वाहा भने जस्तै यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता भनेको प्रचण्डले नि प्रचण्डको एजेन्डा हो होइन।
भनेपछि प्रचण्ड बल्ल लाइनमा आए होइन, बल्ल ट्र्याकमा आए, बाटो बिराएको थिए उनी ठिक ठाउँमा आए।
होइन उनी न हिजो उनी ठिकमा थिए, न आज ठिक छन्, न भोलि पनि ठिकमा हुन्छन्।
उनी राजावादी हुँदा पनि ठिक हुँदैन तपाईँहरूलाई?
होइन ए 17,000को हिसाब चाहिँ कसलाई बुझाउने?
राजालाई बुझाउने त्यसपछि
ए राजालाई बुझाउने? त्यस्तो हुँदैन प्रकाशजी।
कसलाई बुझाउने? डिल्लीराम खनाललाई बुझाउने?
अपराध गरेको होइन, तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि प्रचण्डले जुन जघन्य अपराध गरेका छन् देश र जनताका विरुद्ध, त्यो उनले पनि लगभग लगभग बुझेका छन्। किनभने मुलुकमा अब राजा राजसंस्था पुनर्स्थापना हुँदैछ, त्यो अवस्थामा चाहिँ नि हामीले चाहिँ कसरी जोगिने, बरु अहिले नि बरु अलिअलि अलिअलि राजाको नाम
होइन, तपाईँ त राजावादी नै होइन, राजावादी त पशुपति खड्काहरू हो, उहाँहरूले स्वागत छ, ठिक छ, प्रचण्ड बल्ल लाइनमा आयो भनिसकेपछि तपाईँले फेरि भाँजो हाल्नुपर्ने कारण के?
कसले बाधा हाल्यो होइन।
तपाईँले
आतङ्ककारीले के के भन्छन् नि, मैले चाहिँ नि प्रवक्ताको रूपमा मैले चाहिँ बोल्न जरुरी छैन। देश र जनताका विरुद्धमा जे जे चाहिँ यिनीहरूले अपराध गरेका छन् त्यो चाहिँ दण्ड चाहिँ यिनीहरूले भोग्नै पर्छ।
हिजो राजा र राज संस्थाको पक्षमा वकालत गर्ने, अहिले माहौल बन्न थालेपछि चाहिँ फेरि त्यसमा पनि बार्गेनिङ गर्न थाल्नुभयो नि तपाईँ।
कस्तो बार्गेनिङ, के बार्गेनिङ गरेको छ मैले?
प्रचण्ड लाइनमा आए त ठिक भयो त,
कस्तो कुन लाइनमा आयो भने कि
ल राजा ल्याउने लाइनमा आएन नि त प्रचण्ड।
त्यही भएर मैले के भन्थेँ, तपाईँहरू मलाई नि भन्नुहुन्थ्यो नि खनालजी तपाईँको राजा, तपाईँको राजा भन्नुहुन्थ्यो नि, मैले के भन्थेँ, राजा मेरो पेवा होइन, राजा भनेको सबैको साझा भन्थेँ नि त।
हो।
त्यो महत्त्व बुझ्यो होला प्रचण्डले, त्यो भने।
राजाभाइ धार छोड्नु भएको तपाईँले?
तर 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 एउटा कुरो, उनले चाहिँ नि राजा राष्ट्र मैले पहिले नै भने होइन, कुनै समयमा चाहिँ नि प्रचण्डले तपाईँको चाहिँ नि हँसिया हतौडा भन्ने जुन झन्डा छ नि त्यो सडकमा फालेर राष्ट्रिय झन्डा चाहिँ बोकेर सडकमा आएर राजा आऊ देश बचाऊ भनेर हिँड्यो भने आश्चर्य नमान्नु भनेर मैले तपाईँहरूलाई आज भने हो र।
अब त्यो माहौल बन्यो, अब प्रचण्ड आउँदैछन् त्यसरी।
आउन सक्छन्, आयो भने आश्चर्य नमान्नुहोस्।
प्रचण्ड अब साई युवा शक्तिमा आउँदैछन् होइन, प्रवेश गर्दैछन् प्रचण्ड।
प्रचण्ड मात्रै होइनन्, त उहाँलाई सोध्नु न, अध्यक्ष यही हुनुहुन्छ त, साई युवा शक्तिको अध्यक्ष यही हुनुहुन्छ पशुपति भाइ।
तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन? प्रचण्ड अब राजावादी सङ्गठनमा जाँदैछन्, उनी माओवादी छोड्दैछन् भन्ने लाग्छ लाग्दैन? विचलित भए, उनको बस्ने ठाउँ टेक्ने ठाउँ छैन।
माओवादी छोड्दैछन् भन्नु भएन, अनि यी कहिले माओवादी थिएर सघाउनु र छोड्नु नि,
हो, माओवादी केन्द्रको केन्द्रीय अध्यक्ष हुन् नि त अहिले।
नाम राख्दैमा हुन्छ?
के के राख्नुपर्छ?
डिल्लीराम खनाल मेरो जुन छ नि राखिदिनुहोस् न मलाई चाहिँ तपाईँको चाहिँ धीरुभाइ अम्बानी नाम राखिदिनु न, म तपाईँको चाहिँ के खर्बपति हुन्छु र? नाम राख्दैमा हुँदैन प्रकाशजी, नाम त राखिदिनुहोस् न, विद्या प्रसाद भनेर नाम मेरो चेन्ज गरिदिनुहोस्, म के संसारको सबैभन्दा चाहिँ प्रतिष्ठित विद्वान हुन्छु र? त्यस्तो हुँदैन, नाम राख्दैमा हुँदैन। यिनीहरूले चाहिँ नि हाम्रो मित्र राष्ट्र चाहिँ चिनका महानेता माओको नाम बजाएर यिनीहरूले चाहिँ पश्चिमा चाहिँ तपाईँको इसाई मिसनरीहरूको निमित्त काम गरे र चाहिँ तपाईँको चाहिँ छिमेकी चिडाउने काम गरेका छन् प्रचण्डले।
हजुर। ल पर्नुहोस् है, तपाईँ अब इतिहासतिर जानुभयो, फेरि म अध्यक्षज्यूकोमा आउँछु। अध्यक्षज्यू, हामी यसरी कुराकानी गर्दै गर्दा केही समय अगाडि मात्रै रत्न पार्कबाट राजावादीहरूको एउटा मुभमेन्ट थियो, एउटा जुलुस थियो, विरोध थियो, त्यो कार्यक्रममा हस्तक्षेप गरेर उनीहरूलाई नियन्त्रणमा लिएका छ। प्रचण्डको अभिव्यक्ति सेलाउन नपाउँदै राजावादीहरू सक्रिय भएर सडकमा आउने अनि ती सक्रिय भएका राजावादीहरूमाथि प्रहरीले बुट बसाउने, के भन्नुहुन्छ यसलाई?
अनि यो त एउटा चाहिँ गणतन्त्रको नाङ्गो नाच त यो मात्रै होइन, पटक पटक हामीले भोगेकै छौँ। सडकको कार्यक्रम गर्ने क्रममा हामीले चाहिँ धेरै यस्ता चिजहरू भोगेका छौँ। तर अहिलेको यो परिस्थितिमा एउटा रोगको महामारीको कारणले पनि जनताहरू सडकमा आउने वातावरण अलिक बनिसकेको अवस्था चाहिँ छैन।
हजुर
तर जनता चाहिँ घरमा बसेर पनि राज संस्थाको पक्षमा आन्दोलित चाहिँ भएका छन्।
हजुर,
त्यस अर्थमा कार्यक्रम भएको थियो। तर त्यो कार्यक्रममा चाहिँ जुन किसिमले सरकारले हस्तक्षेप गरेको छ त्यो हस्तक्षेपको चाहिँ हामी घोर भर्सना गर्दछौँ, घोर निन्दा पनि गर्दछौँ।
के हुन्छ? बदला लिनुहुन्छ तपाईँले? प्रतिकार गर्नुहुन्छ?
प्रतिकार गर्ने भने त समय आउँदैछ, तर आजको भोलि नै प्रतिकार भन्दाखेरि पनि जनताको चाहिँ एउटा चाहिँ समर्थन र सहयोगमा चाहिँ हिसाब किताब राखेर हामी चाहिँ त्यो सरकार विरुद्ध यो व्यवस्थै फाल्ने चाहिँ अन्तिम लडाइँ त हामी गर्ने नै छौँ, त्यो बेला हिसाब किताब होला।
हिसाब किताब चाहिँ राखिन्छ।
तर अहिले जुन किसिमले धरपकड भएको छ तुरुन्तै रिहाईको हामी माग पनि गर्दछौँ, माग गर्ने भयो के अरे रिहाई गर्नै पर्छ। अब यता राजावादीले गरेको आन्दोलन भनेर यता समाउने, उता दलीय कार्यकर्ताको माइतीघर मण्डलमा पनि कार्यक्रम छ जहाँ सुनेको छु मैले, त्यहाँ चाहिँ प्रहरीले सलाम हान्ने, यता आएर बुट वर्षाउने भयो भने चाहिँ त्यो चाहिँ वैरभावको स्थिति हुन्छ र त्यसले चाहिँ एउटा द्वन्द्व निम्ताउँछ र चाहिँ
हो, त्यो त देखिसक्यो त। हिजो 5 विद्यार्थी सङ्गठनलाई कार्यक्रम गर्न दियो प्रदर्शनी मार्गको सडक अवरुद्ध गरेर, आज राजावादीहरूलाई रत्नपार्कमा ढिम्किन दिएन।
त्यही त गणतन्त्रको अन्तिम अवस्था हो। हेर्नुहोस्, गणतन्त्र चाहिँ त्यो निम्नी मेला भएको टुकीबत्ती छ नि, झ्याप्प बल्छ नि, त्यो धिपिक्क बले जस्तो अवस्थामा छ।
दिपिक
त्यस कारणले गणतन्त्रको नाश हुने अवस्थामा चाहिँ यिनले चाहिँ कित्ताकाट गरेर चाहिँ अब राजावादी के, माओवादी के, गणतन्त्रवादी के सबै जनतै हुन् होइन। तर यस अर्थमा चाहिँ अहिले राजा नआउँदा जुन किसिमले देश र जनताले दुःख पाएका छन् त्यस विषयलाई लिएर जनता सडकमा उत्रिँदाखेरि जुन किसिमले आक्रमण गर्ने प्रयास गरेको छ, सरकार डराएको छ, सरकार काँपेको छ र यो गणतान्त्रिक व्यवस्था चाहिँ चुनिन चाहिँ पर्ने अवस्थामा छ।
के भन्नुहुन्छ खनाल सर, राजावादीमाथिको धरपकड स्वाभाविक हो, सामान्य हो?
होइन, म त सुन्नु न, मेरो तर्फबाट सरकारलाई धन्यवाद छ, जुन धरपकड गर्यो नि हाम्रा साथीभाइहरूको कार्यक्रममा, धन्यवाद छ सरकारलाई।
यतापट्टि गर्न दिने उतापट्टि बन्द गर्ने, किन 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 यही गर्नु पर्थ्यो?
गर्ने नै यही हो। यिनीहरूले के सोचेका छन्? यो रत्नपार्कको कार्यक्रममा चाहिँ 10-20 जनालाई चाहिँ धरपकड पार्दाखेरि आन्दोलन रोकिन्छ जस्तो लागेको छ। यिनीहरूले चाहिँ सोचे होला हामी दबाउँछौँ, भगुन्डोलाई जति चाहिँ बढी चाहिँ दबाउन कोसिस गरिन्छ नि, चेष्टा गरिन्छ नि, त्यति माथि उब्रिन्छ।
त्यति उफ्रिन्छ।
कुरो चाहिँ त्यसो भए हुनाले अझ प्रचार प्रसार पनि भयो। ए मुलुकमा चाहिँ राजावादीहरूको लागि यस्तो यस्तो भयो, अब अन्य अन्य चाहिँ तपाईँको चाहिँ मुलुकका अन्य अन्य भूगोलमा पनि अब साथीभाइहरू तुरमुराउँछन्। कुरो चाहिँ त्यो हो नि त,
ए भनेपछि राजावादीहरूलाई सहयोग गर्यो सरकारले, बल पुर्यायो।
गर्यो नजानी नजानी गर्यो, किनभने जान्ने त यिनीहरूको के नै जान्नु र होइन, बुख्या जाने केही जाने हुँदैन। तर राम्रो काम चाहिँ भयो,
राम्रो काम भयो भनेर भन्दै गर्दा त त्यसको पछाडिपट्टि ठुलो जुलुस निक्लिनु पर्ने नि त।
निस्किन्छ त किन आत्तिनुहुन्छ?
कहिले?
तपाईँलाई कहिले हुनुपर्ने कुरो के हो भन्दाखेरि आन्दोलनका पनि चरण चरणहरू हुन्छन् होइन।
मलाई त तुरुन्तै चाहियो अहिले।
जस्तो तपाईँ चाहिँ मङ्सिरमा हामी चाहिँ धान भित्राउँछौँ नि, त्यसलाई के गर्छौँ भन्दाखेरि बिउछरा भन्ने एउटा चरो आउँछ कि, त्यो चाहिँ प्रकृतिले नि हामीलाई त कति राम्रो दिएको छ कि पशुपति भाइ, बिउछरा बिउछरा भन्छ भनेपछि बिउ छर्नु पर्ने भयो, बिउ छरिन्छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ होइन त्यो बिउ उखेलिन्छ, तपाईँको चाहिँ माटो चाहिँ तयार भइसकेपछि त्यहाँ चाहिँ तपाईँको रोपिन्छ, गोडमेल चरण चरण हुन्छ कि।
हो।
एकैचोटि तपाईँको चाहिँ नि यो थालमा चाहिँ आमाले पस्केको माम छ नि, कुपु कुपु
ल तपाईँले एकदमै राम्रो राम्रो उदाहरण दिनुभएको छ होइन, स्मरणीय उदाहरण, आम नागरिकलाई मनपर्छ तपाईँका उदाहरण। अध्यक्षज्यू, अब दोस्रो चरणको निषेधाज्ञा पनि खुकुलो भयो, जोर बिजोर प्रणाली लागू भइसक्यो होइन, अब यो कोरोना पनि बिस्तारै हट्दै जाने भनेर भन्दै गर्दा फेरि तेस्रो भेरिएन्ट पनि आयो भनेर प्रचार भइराखेको छ।
नौसम्म आउँछ।
सरकारले कर उठाउनुको लागि मात्रै अहिले खुकुलो गरेको हो, भेरिएन्ट चाहिँ थपिँदैछ भनेर भनिराखेको छ।
अब राजावादीहरूको भूमिका के हुन्छ यो बेलामा? राजा राज संस्था फर्काउनलाई ढिला भइसक्यो, आम नागरिकहरूलाई हतार भइसक्यो, नेताहरूका गतिविधिबाट आजित भइसके जनता।
अनि यस्तो यस्तो छ, अब राजावादी भनेर कसलाई भन्ने भन्ने कुरा हो एउटा होइन।
तपाईँलाई भन्ने नि मेन त।
राजावादी त सबै नेपाली जनता नै राजावादी हुन् र रहेको कुरा चाहिँ अब यो निषेधाज्ञाको बावजुद पनि जुन किसिमको सङ्घर्ष राजाको पक्षमा हुन खोजेको छ, जस्तै आजकै चाहिँ कार्यक्रममा देखियो, त्यो जनताको एउटा जुन आक्रोश यो व्यवस्था विरुद्धको, त्यो जनताको उपस्थितिलाई धन्यवाद दिन चाहन्छौँ हामी। र रहेको कुरा के छ भने अब निषेधाज्ञा चाहिँ लम्बेला के होला कसो होला, अब कोरोनाको महामारीबाट आफूले आफूलाई सेफ्टी राख्ने, आफू बच्ने र देशको विषम परिस्थितिमा भोलि चाहिँ के अरे देशले मागेको खण्डमा रगतै दिनुपर्छ भने जस्तो कुरा हो होइन। त्यसैले अब अहिलेको चाहिँ अन्तिम अवस्थामा यो राजनीतिक चाहिँ किचलो झगडा, यो पार्टीहरूले अब प्रचण्डले यो गर्ला, माकुनीले त्यो गर्ला, प्रधानमन्त्री केपी ओलीजीले यो गर्नु होला, देउबाले त्यो गर्ला भन्ने जुन कुराहरूमा चाहिँ जुन जनता रुमल्ल्या पाइन्छ, युट्युब हेर्ने, फेसबुक हेर्ने, टिभी हेर्ने, सामाजिक सञ्जाल हेर्ने, टिकटक हेर्ने होइन,
सामाजिक सञ्जाल भनेपछि सबै पर्छन् कि पशुपति भाइ।
त्यसरी चाहिँ टाइम पास गरेर बसेको अवस्थामा चाहिँ ती जनताहरूलाई हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ अब तपाईँहरूले चाहिँ देशको कठिन परिस्थितिमा राजाको पक्षमा निर्णय गर्न चाहिँ जनता स्वयं आफै आउनुपर्छ। हामी त एउटा अभियन्ताको रूपमा छौँ, हामीले त राजसत्ता चाहिन्छ, राजसत्ताले देश बनाएको हो, धर्मको रक्षा हुनु पर्यो, हिन्दू राष्ट्र हुनु पर्यो, सङ्घीयता खारिज हुनु पर्यो भन्ने हिसाबले हामी दशौँ वर्षदेखि यही कुरा भन्दै हिँडिरहेको छौँ।
हो।
तर यो कुरालाई जनताले रुचाएको कारणले चाहिँ अहिले परिस्थिति पनि जनतामा चाहिँ राजसत्ता चाहिन्छ हो, चाहिँदो रहेछ भन्ने बनाएको छ। त्यसको लागि अब जनताको यो एउटा चाहिँ सोचमा परिवर्तन ल्याउन सक्यो, तर भौतिक रूपमा अब जनताले जनस्तरबाट सङ्घर्ष गरेर यो व्यवस्था फालेर राजसत्ता फर्काउनु पर्ने अवस्था छ। त्यसको लागि जनतै सडकमा आउनुपर्छ। तर जनता सडकमा आउनलाई हामीले पटक पटक मिति तोकेका छौँ, आउनुहोस् भनिरहेको छौँ, आउन त आइरहनु भएको छ उहाँहरू, तर पर्याप्त मात्रामा आउनु भएको छैन। अब निर्णायक रूपमा आउनु पर्यो। अब चाहिँ जहाँसम्म लाग्छ जनताको चाहना अनुसार हामी कार्यक्रम घोषणा गर्छौँ र त्यो कार्यक्रममा चाहिँ जनताको उपस्थितिले चाहिँ यो व्यवस्था पनि फालिन पर्यो। हामी पटक पटक आन्दोलन गर्न चाहँदैनौँ, एउटै आन्दोलनले फालियोस्, तर जनताको निर्णायक उपस्थिति हुनु पर्यो।
तर त्यसको लागि यस्तो छ है पशुपति भाइ, मैले कुरा काटेँ, जस्तो भाइ साई युवा शक्ति तपाईँको चाहिँ मुलुकमा राजा राष्ट्र चाहिँ होइन चाहिन्छ भनेर चाहिँ राजा राष्ट्र अथवा राष्ट्रको पक्षमा बोल्ने तपाईँको लगभग लगभग हजारौँ चाहिँ सङ्घ संस्था छन् होइन।
हो।
अनि अर्को चाहिँ तपाईँको चाहिँ यो हिन्दू धर्मावलम्बीहरू जो छन् ओमकार परिवार भन्ने होइन।
जति धेरै भयो उति राम्रै कुरा हो नि। अब
यहाँ सुन्नु न पशुपति भाइ,
भाइ होइन नि, उहाँ पशुपति खनाल होइन, पशुपति खड्का हो।
तपाईँ कस्तो केटाकेटी कुरो गर्नुहुन्छ हौ? हामी दाजुभाइ नै हौँ, दाजुभाइ हो त कि दिदीबहिनी हो जस्तो लाग्यो।
ए दाजुभाइ हो तपाईँहरू? ल ल ल भन्नु।
सुन्नुहोस् प्रकाशजी, कुरो के हो भन्दाखेरि धेरै भए सङ्घ संस्था यहाँ चाहिँ तपाईँको चाहिँ नि कस्तो हुन्छ अरे भनेदेखि माझीका सल्लाहले कतिवटा गाउँ डुब्यो भने जस्तो नि यो सबै चाहिँ मर्द हुनुपर्ने हो, किन चाहिँ ढिलो भइरहेछ। त्यही भएर मलाई चाहिँ अधिकांश चाहिँ तपाईँको चाहिँ राज संस्थावादी सङ्घ सङ्गठनहरूले खबर गर्छन् कि पशुपति भाइलाई थाहा छ नि, म जाँदै जाँदिनँ,
ए ए ए किन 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 नजाने तपाईँ?
जाँदै आउनु पर्यो सडकमा भन्छु कि म, कसका जानु, किन जाने?
सबैकोमा जाने नि, तपाईँ त साधु मान्छे।
सबैलाई त होइन राजा तिनीहरू कतिवटा ल्याउन खोजे मैले नबुझेँ कि। जस्तो पशुपति भाइको चाहिँ होइन साई युवा शक्ति पनि राज संस्था चाहियो भन्ने, अर्को फलानाले पनि राज संस्था चाहियो ढिस्कानाको नि, यस्ता हजारौँलाई चाहिँ कतिवटा राजा ल्याउने, राजा त एउटै चाहियो होला नि त हो।
हो, एउटा राजा ल्याउने हो, तर राजा ल्याउने अभियान चाहिँ के यो बर्खायामको त्यो ठुटोमा के पला जस्तो भयो, ठुटोमा पलाउँछ नि च्याउ, ठुटोमा च्याउ पला जस्तै भयो राजावादी सङ्गठन।
अनि एकै ठाउँमा किन आउन नसके? त्यसो चिया हो त्यो ठुटोमा पनि जति बेला पायो त्यति बेला पलाउँदैन प्रकाशजी। जब वर्षायाम लाग्छ यति पलाउँछन्, उम्रिन्छन् नि, परिस्थिति यिनीहरूले बुझेका छन्। अब करिब करिब चाहिँ अब समय निकट आएछ।
होइन, तपाईँ त विश्लेषक हो नि, भन्नु न, ठुटामा च्याउ पलाएसरी राजावादी सङ्गठन किन पलाइरहेछन्, किन जन्मिरहेछन्?
यो के भन्छ नाङ्लो पसल हुन्छ नि, भाग खोज्न कि एक एकवटा भाग पाउँछु कि भनेर होला। सबै चाहिँ एकै ठाउँमा आउनुभयो भनेदेखि केही चाहिँ होइन जिम्मेवारी पाइएला, होइन भनेदेखि त भनिदिन्छु म त सिधै।
ए भनेपछि बाघ
अब पशुपतिले कार्यक्रम गर्छ अरूले खुट्टा तान्ने, अर्कोले कार्यक्रम गर्छ अर्कोले खुट्टा तान्ने भने कहाँबाट हुन्छ? सबै एकै ठाउँमा आउनु परेन। अनि जनतालाई अब जनताले मलाई के भन्नुहुन्छ भने, ए खनालजी ल ठिक छ, तपाईँहरू सबैजना एक ठाउँ भएर आउनुहोस्, हामी पनि स्वतस्फूर्त रूपमा चाहिँ सडकमा चाहिँ निस्किन्छौँ, हामीलाई पनि त चाहिएको छैन, हामीले देखिसक्यौँ, अगाइसक्यौँ हामी यी तथाकथित गणतन्त्रवादीहरूको टोल टोलबाट निस्किन्छौँ भन्नुभएको छ कि। अनि खोइ किन एक ठाउँमा चाहिँ आउन नसक्नुको कारण के भनेपछि सबैलाई के छ भ्रम थाहा छ, यसो गर्दै गर्ने गर्दै गर्ने। अब अहिले चाहिँ पशुपति भाइले भने जस्तै सामाजिक सञ्जालमा यसो राजाले पनि हेर्दा ओहो ल यो पनि रहेछ, म पनि चाहिँ मार्गमा पर्छु कि भोलि फ्याट्टै मन्त्री भइहालिन्छ कि भन्ने मैले धेरै देखाएको छु।
भनेपछि लोभी पापीहरूको झुन्ड ठुलै छ भन्नु खोज्नुभयो।
अनि यो राजावादी चाहिँ जुन भनिने समूहहरू छन्, मैले सबैलाई भनेको छुइनँ है, फेरि पशुपति भाइलाई पनि थाहा छ, अधिकांशलाई के छ थाहा छ, म भन्ने प्रवृत्ति छ, हामी भन्ने छैन। अनि यी कतिलाई थियो भने महाराज चाहिँ वनवास लाग्नु पर्थ्यो। अनि भोलि अनि यस्तै यस्तैका चाहिँ कुरा सुन्ने हो भनेदेखि मुलुक छोड्नु पर्ला, दलाई लामा बन्ने स्थिति आउँछ महाराजको, होइन त?
दलाई लामा
देशै छाडेर हिँड्नु परेन।
पर्यो।
त्यसो भए हुनाले हामीले चाहिँ नि विधि विधान प्रक्रिया सम्मत कुरा गरौँ, होइन?
भनेपछि यस्तो रहेछ नि त कुरो, अहिले जो जो राजावादीहरू हामी हौँ भनेर उफ्रिराखेका छन् तिनकै कारणले गर्दा राजा र राज संस्था बदनाम भइराखेको छ, कमजोर भइरहेको छ, राज संस्था फर्कने सम्भावना टाढा टाढा गइरहेको छ, यही होइन?
लगभग लगभग तपाईँसँग मेरो कुरा मिल्यो। किनभनेदेखि राजा राज संस्था चाहिन्छ भन्ने हो भनेदेखि आउनु पर्छ एकै ठाउँमा भने कि मैले, अनि किन मिल्न नसके भनेपछि के छ?
मिलाउने मान्छे नभए हो कि?
सुन्नु न सुन्नु, के को नभए हो र, नबुझे हो र हामीले भेला पारिन्छ के पशुपति भाइ? त्यो दिल्ली बजारको एउटा कार्यक्रममा चाहिँ नि धेरै अभियन्ता हाम्रो चाहिँ नि हुमा पाण्डे भन्ने एकजना चाहिँ तपाईँको चाहिँ नि कर्मचारी हुनुहुँदो रहेछ पहिले, होइन? उहाँले त कोसिस गर्नुभयो कि, अनि उहाँले मलाई फोन गर्नुभएको थियो, अनि मैले भनेको थिएँ दिदी तपाईँले चाहिँ यो कोसिस त गर्नुभयो, स्वागत योग्य कोसिस हो, म चाहिँ आउँछु। तपाईँले जसलाई चाहिँ यो हिटलिस्टमा देख्नु भएको छ राजावादी भनिनेहरू, तपाईँले कतिजनालाई फोन गर्नु, लगभग मैले 200 जनालाई गरेँ होला खनालजी भन्नु। ल त्यहाँ चाहिँ तपाईँको 200 जना 20 जना आएछन् भने चाहिँ ल तपाईँको चाहिँ जित, ल तपाईँको अभियान चाहिँ राम्रो भन्ने म चाहिँ तपाईँलाई चाहिँ भनिदिन्छु भने, नभन्दै 20 जना पनि बेला भएन। अनि त्यहाँ चाहिँ तपाईँको के छ थाहा छ? त्यहाँ हुन्जेलसम्म चाहिँ दिदीको कुरा सबैले सुन्यौँ।
हो, त्यहाँबाट गेटबाट बाहिर निक्लेपछि त्यही कार्यक्रम आयोजकलाई गाली गर्न थाले गेट बाहिर।
अनि त्यहाँ अभियन्ता कहाँको गेटभन्दा बाहिर भने हलदेखि बाहिर आउनु बित्तिकै ए त्यसलाई संयोजक मानिदिनु पर्ने, अनि ऊ हल परतिर गएर अर्कोलाई कोट्याउँछ क्या यसरी, ए त्यो हुँदैन है, अर्को त्यो हुँदैन। अनि मेरो पालो के गरेँ थाहा छ? उहाँ दिदी म चाहिँ लागेँ बस्न सकिनँ, किन मान्छे कहाँ ठाउँमा पो बसिन्छ त हौ प्रकाशजी। अनि भ्यागुताहरूको चाहिँ तपाईँको समूहमा बस्छु त म,
ए राजावादी सङ्गठन भने भ्यागुताहरूको भेला हुने ठाउँ।
धारै नै पुग्दैन त केही गर्दा नि कहाँबाट हुन्छ?
हो, अध्यक्षजी हो, यही हो।
अनि यो कुरामा मेरो फरक विश्लेषण छ। जस्तै उहाँले आफ्नो ढङ्गले यसलाई
के हो?
त मैले सबैलाई भनेको छैन नि पशुपति भाइ, फेरि कुरा बुझौँ, त्यो चरित्रका मान्छेहरूलाई भनिरहेको छु मैले,
चाहिँ अनि उहाँले आफ्नो ढङ्गले सोध्नु भएको छ। तर एउटा कुरा के हो भने हिजो एकछिन हिजो विषम परिस्थितिमा राजाको नाम लिँदाखेरि पनि डराउने बेलामा चाहिँ राजा श्री 5 ज्ञानेन्द्र सरकारले नारायणी छोडेर गइसकेपछि अथवा छोड्नुभन्दा अगाडिको टाइममा जुन राज संस्थाको पक्षमा मान्छे बोल्न डराउँथे, किनकि त्यो बेला वाइसिएल युथ फोर्सले आक्रमण गर्थ्यो। त्यो अवस्थामा राजाको नाम लिइदिने मान्छे थिएन, सङ्गठनको कुरै छोडिदिनुहोस् होइन। त्यसलाई मध्यनजर गर्ने हो भने अहिले पछिल्लो समयमा राज संस्थाको पक्षमा जुन किसिमले सङ्गठन खोलेको छ, राज संस्था भने साझा संस्था हो।
सबै हो,
अनि जसले पनि अब राज संस्था मन पऱ्यो मलाई, मैले सङ्गठन खोलेँ, मलाई राजाले ए सङ्गठन नखोल भन्न त पाएन नि, किनकि राजा सबैको साझा भएको कारणले चाहिँ राज संस्था चाहने चाहिँ व्यक्तिहरूले मिलेर खोलेका सङ्गठन जति पनि छन् तिनीहरूलाई हामीले सम्मानै गर्नुपर्छ सर। किनकि यो एउटा कुरा के छ भने अब यो चाहिँ के हिजो चाहिँ 52 सालको जनयुद्ध एकैचोटि चाहिँ त्यो दसौँ हजारको भएको थिएन, किन सुरुवात त दुई चारजनाबाटै हुने हो।
सम्मान गरेकै छ त।
अनि यो राजाबाई सङ्गठन उहाँले भन्नुभयो नि भ्याकुतोको धारी भएन भन्ने कुरा सुरुवाती चरणमा त्यस्तो लाग्छ आफूलाई, तर अहिले यही अभियन्ताहरूको कारणले, यही हाम्रा चाहिँ राजसंस्थावादी हिन्दूवादी अभियन्ताहरूको कारणले अहिले जनताको घर घरमा चाहिँ परिवार परिवारमा राजसंस्थाको विषयमा बहस भएको छ, ए होइन राजा चाहिँदो रहेछ भन्ने कुरा भएको छ।
सुरुवाती अनि धेरै भन्नु पशुपति भाइ,
जेनेरेसन ग्याप हुँदाखेरि पनि, किनकि 13 वर्षको पिरियडमा जेनेरेसन ग्याप हो, तर नयाँ पुस्ताले पनि राजसंस्था चाहिन्छ।
एउटा अर्को कुरा बताइदिनु न आज, एउटा राजावादी सङ्गठन खोल्दा कति आउँदो रहेछ दरबारबाट पैसा?
यो एक किसिमको चाहिँ गलत कुराहरू आइरहेछ बाहिर। पैसा भन्दा नि आस्थाले खोलिने हो सङ्गठन, पैसाले खोलिँदैन। पैसाले हुन्थ्यो भने त सुन्नुहोस् न, पैसाले होइन, पैसाले होइन, आस्थाले नै चल्ने हो।
कसरी चल्छ त सङ्गठन? अनि आस्थाले त सङ्गठन कहाँ चल्छ त?
हिजो माओवादी सुरुवात गर्दाखेरि माओले पैसा दिएको थिए? थिएनन् नि।
कसले?
माओ क्या मरेर गएको चाइनाको माओले।
ए तेरिका यस्तो भएको पशुपति भाइ यहाँ सुन्नु,
यहाँ सुन्नु, मैले भन्न चाहिँ यहाँ यो चाहिँ जुन पैसाको चाहिँ कुरा छ, पैसा कति आउँछ के आउँछ भन्ने कुरा, त्यो राज संस्था र हिन्दू राष्ट्रको अभियानमा खोलिएका सङ्गठन सञ्चालकहरूलाई जुन सङ्घर्ष कठिनाइ थियो उनीहरूलाई पनि थाहा छ, हामी जस्ता मान्छेलाई पनि थाहा छ।
खनालसँग
पीडा छ
किनकि
थाहा छ, भनिदिनुहोस् त कति आउँछ एउटा सङ्गठन बराबर राजा दरबारबाट?
कसलाई? दरबारबाट। त्यो पशुपति भाइले दरबारको एउटा झ्याल त देखाएको छैन होला राम्रोसँग, कहाँबाट पाओस्? ए यस्तो हुँदैन,
होइन, उहाँको कुरो गरे होइन मैले, समग्र राजावादी जुन त्यो भ्यागुताका धारणा नपुर्याउनेहरूले कति पाउँछन् दरबारबाट?
होइन छैन। अब हेर्नुहोस् है, मेरो चाहिँ कुनै सङ्घ पनि छैन, कुनै सङ्गठन पनि छैन, क्लियर कुरो।
तपाईँ आफै हो नि राजावादी सङ्घ सङ्गठनको सबैभन्दा ठुलो सङ्गठन त तपाईँकै छ त, अदृश्य छ।
खै कहाँ छ? सुन्नु न, मेरो चाहिँ सङ्घ सङ्गठन छैन। मैले चाहिँ के भन्छु भने साथीभाइहरूले जस्तो पशुपति भाइले भने जस्तै जुन कुराहरू जति बेलादेखि चाहिँ होइन बोल्ने काम हो होइन, राजा राष्ट्रको पक्षमा जुन बस चलाइयो होइन, त्यो बेलादेखि एउटा सकारात्मक पक्ष चाहिँ भएको छ। तर मेरो भनाइको तात्पर्य त्यो जुन सकारात्मक जुन जुन हुनुहुन्छ नि साथीभाइहरू, उहाँहरूको विषयमा मैले बोले होइन कि पशुपतिजी, यो मैले धेरै देखाएको छु। एउटा घटना भनिदिन्छु नि त आज, भनिदिउँ।
भनिदिनु भनिदिनु।
अब तिनीहरूलाई के कुन संज्ञा दिनुहुन्छ होइन? बालकुमारी मन्दिरमा एक दिन महाराजको चाहिँ सवारी भएर छ होइन, अनि त्यो एकजना हाम्रै चाहिँ राजावादी हुँ भन्ने एउटा कोही व्यक्तिको पनि छोरीको अन्नप्राशनको कार्यक्रम मन्दिरमै लगेर गरिन्छ नि त।
हजुर।
अनि गफ के लगाइदिएछ भन्दै त्यहाँ त अब भनेछ न सचिवहरूलाई, ए सचिवज्यू मेरो छोरीको अन्नप्राशन महाराजको पनि सवारी भएर छ यसो भन्दाखेरि त राजा त सबैका थाहा छ, मन्दिरमा पुग्यो त नि होइन, त्यो नानीलाई खुवाउनु के गाह्रो, फोटोसोटो खिचेर त दुनियाँ गाह्रो छ। अनि त्यहाँदेखि सारालाई के भन्ने अरे थाहा छ, ए बालकुमारी मन्दिरमा चाहिँ मेरो छोरीको चाहिँ होइन अन्नप्राशनको निम्ति महाराजलाई मैले लिएर आएँ, म त्यो चाहिँ क्यापेबलको मान्छे हुँ, अब चाहिँ मुलुकमा राजा रास्ता फर्केपछि म त मन्त्री प्याट्टै गृहमन्त्री भनेर चाहिँ यहाँ बोल्न थालेछन् मान्छे।
हजुर। बिचरा कठै त्यस्ता मान्छे पनि छन् है।
हार्नुहोस्। अब तिनै मान्छेको चाहिँ मैले एकजना साथीबाट मैले कुरो सुनेको थिएँ, के छ चाँगु नारायण यो जुन छ नि,
भक्तपुरको चाँगु नारायण।
चाँगु नारायण पनि अझ साली नदीमाथि त्यो वज्रयोगिनी के के ठाउँ छ अरे नि त्यहाँ, त्यहाँ अहिले बसाइँ सर पुगेका छन् रे होइन।
हजुर। अँ अँ
अनि कहाँबाट के चाहिँ भएछ, ल राजा राष्ट्र त गफै गफमा के राजा राष्ट्र त मुलुकमा चाहिँ फर्किने भएछ, ल हेर है फलाना फलाना मन्त्री यो हुने भएछन् नि भाइ, तेरो त नाम छैन भनेर एकजनाले फोन गरिदिएछ।
अँ ए मन्त्रीमण्डलै बनिसक्यो।
यहाँ सुन्दै जानु न।
अँ
त्यस पछाडि ती मान्छे चाहिँ नि तपाईँको चाहिँ अब लकडाउन छ नि त, जोर बिजोर त अहिले नै भयो, त्यति बेला छैन, उनीसँग साधन थिएन।
हो। अँ
उहाँदेखि तपाईँको चाहिँ वज्रयोगिनीदेखि हिँड्दै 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 किशोरबहादुर सिंह कहाँ पुगेछ नि सोल्टी होटल।
अँ
यो के गरिबक्सी हजुर, मेरो त नामै छैन रे, मलाई त महाराजधिराजबाट चाहिँ एक नम्बरमा चाहिँ मन्त्रीको लिस्टमा म थिएँ आदि इत्यादि भन्दै गनगन गरेर पुगेछन् त्यहाँ।
अँ अँ अँ
भनिसके पछाडि यो छ भोलि छ नि पशुपति भाइ, जो चाहिँ नि मन्त्रीको ललिपप देखेर बसिरहेका छन् नि, डरलाग्दो चाहिँ अवस्था यिनीहरूले नि भोलि चाहिँ क्रिएट गर्छन् है।
अँ अँ
किन भन्दाखेरि सबैलाई त दिने कुरो हुँदैन, हामी त 11 जनाको मन्त्री परिषद बनाउनु पर्छ भन्छौँ नि त।
अँ अँ
भने अब 11 जनामा त यो त लाखौँ चाहिँ प्रत्याशी छन् मन्त्री हुन्छु भनेर म खबर आएका छन्। भने यिनीहरू नै भोलि के गर्छन् भनेदेखि चाहिँ तपाईँको चाहिँ गणतन्त्र जिन्दाबाद राजतन्त्र मुर्दाबाद भनेर सडकमा चाहिँ यिनीहरू चाहिँ तमासा देखाउँछन्। अर्को समस्या चाहिँ त्यहाँ देख्दैछु कि पशुपति भाइ
अँ
अनि एउटा कुरा यस्तो छ तपाईँको कुरामा के छ भने,
मैले यो टाइपका मान्छेहरूलाई मैले चाहिँ तपाईँको चाहिँ विशेष गरी भने हो, मैले सबैलाई भने होइन।
ल ल उहाँको कुरा सुन्नु न।
अनि यस्तो छ यो कुरामा अब जस्तै हामी जस्ता चाहिँ अभियन्ताहरूले चाहिँ मन्त्रीको लोभले केही पदको लोभले हामीले सङ्गठन चलाएको छैनौँ। हामी राज संस्था चाहिँ आस्थाको कुरा हो, देशको माटो जोगिन पर्यो, देशको राष्ट्रियता जोगिन पर्यो, धर्म जोगिन पर्यो भन्ने उद्देश्यका साथ हामीले राज संस्था चाहियो भनेर हिँडिरहेको छौँ। हामीलाई राज संस्था फर्केपछि हामीलाई मन्त्री पनि चाहिएन, केही पनि चाहिएन, अखण्ड नेपाल चाहियो, हिन्दू राष्ट्र चाहियो र यो देशको राष्ट्रियता र यो देशको राष्ट्रियता
मलाई चाहिँ हिन्दू राष्ट्र चाहिएन फेरि पशुपति भाइ,
हिन्दू राष्ट्र पनि चाहिँदैन,
बन्नु पर्यो।
मलाई त चाहिँदैन
तपाईँ हिन्दू होइन?
उहाँलाई राजासहितको हिन्दू राष्ट्र चाहियो,
होइन, मलाई होइन कस्तो राजासहितको हिन्दू राष्ट्र कुरै भएन नि, हिन्दू अधिराज्य होइन, राजासहित प्रश्न भनिदिनु पऱ्यो त, जनतालाई गुमराह राख्नु भएन।
हिन्दू अधिराज्य भन्नु खोज्यो भने तपाईँले, त्यही त हो नि, राजासहितको हिन्दू राष्ट्र।
अँ
र अहिले एउटा कुरा के छ भने अब हामी आफैले अहिले जनता सडकमा उत्रिन चाहिरहेछन् यो व्यवस्था विरुद्ध राष्ट्र चाहियो भनेर।
नेपाल हिन्दू अधिराज्य थियो र हुनुपर्छ
यो बेला चाहिँ जति पनि अभियन्ताले आफ्नो ढङ्गले जति जानेछन् त्यति काम गरिरहेछन्, त्यसलाई राम्रै मान्नुपर्छ। अब रहेको कुरा चाहिँ हिजो सङ्गठन खोल्ने बित्तिकै आजै निर्णायक सङ्घर्ष हुने होइन, किन व्यवस्था परिवर्तनको लागि ठुलो समय पनि लाग्छ, धेरै समय पनि लाग्छ, ठुलो त्याग तपस्या पनि चाहिन्छ र त्यो गर्ने।
अँ अँ ल फर्मुला के त अन्त्यमा म
अब अन्त्यमा चाहिँ सम्पूर्ण चाहिँ जति पनि अभियन्ताहरू छन्, जति पनि राष्ट्र चाहने जनताहरू छन्, सबै समग्र रूपमा यो पार्टी त्यो पार्टी, यो संस्था त्यो संस्था भनेर नबसिकन राष्ट्रिय झन्डा बोकेर हाम्रो राज संस्था पुनर्स्थापना गरौँ भन्दै सडकमा आउनुपर्छ र त्यसले नै राज संस्था पुनर्स्थापना गर्छ।
हो खनाल सर यतिबाट पुग्छ भन्नु त।
होइन। मेरो अलिकति भनाइ फरक छ। म चाहिँ राजा चाहियो, हिन्दू अधिराज्य चाहियो भनेर चाहिँ सडकमा निस्कनु भन्दिनँ।
अँ अँ
विधानसम्म ढङ्गले हिजो चाहिँ नि यिनै चाहिँ तपाईँको चाहिँ हरेक दलहरू र संस्थाले पनि स्वीकार गरेको नेपाल अधिराज्यको संविधान 2047 पुनर्स्थापना गरौँ भनेर सडकमा निस्किने हो।
अँ अँ
त्यसो गर्दाखेरि चाहिँ सबै कुरो मिल्छ होइन।
अँ अँ तपाईँहरू दुई राजावादीकै मत एक छैन, कहाँबाट
त्यो यो
अनि एउटै हो, यस्तो यस्तो एउटै हो के हो नि, अब 2047 सालको संविधान मान्नु भनेको नि राज संस्थै मान्नु हो।
आउँछ राजा? अँ
हामी डाइरेक्ट राज संस्थाको कुरा गरिरहेछौँ। राज संस्थालाई भगवान् विष्णु र नारायणको अवतार मान्छौँ हामीले।
अँ
अब हामी चाहिँ राजै फर्कौँ, श्रीपाद ज्ञानेन्द्र सरकारलाई नै श्रीपाद लगाइदिउँ, भगवान् विष्णु नै आइसकेपछि त उहाँसँग भएका शक्तिहरू त आफै आइहाल्छन्, त्यसमा हामीले बहस गर्नु पनि जरुरी छैन।
तर पशुपति यसो पनि छ है, भगवान् विष्णु त भन्नुभयो भाइले होइन, तर नेपालको कुनै पनि शाहवंशीय राजाहरूले हामी भगवान् विष्णुको अवतार हौँ भनेको चाहिँ मैले सुनेको छैन है, मैले इतिहास पनि भेटेको छैन।
हिन्दूहरूको सम्राट त्यो जनताले मानिदिने कुरा हो नि त, आफूले आफूले घोषणा गर्ने कुरा हो र।
त्यो होइन, हामीले त्यसरी चाहिँ नि उ नगरौँ, भ्रम नफैलाउँ। तपाईँको चाहिँ हो एउटा कुरो के हो भने श्रीमद् भागवत महापुराणमा तपाईँको चाहिँ भगवान् विष्णुका धेरै प्रसङ्गहरू चाहिँ आउँछन् कि त्यो। अनि त्यो चाहिँ तपाईँको चाहिँ भूमिका भनेको चाहिँ नेपालको चाहिँ शाहवंशीय राजाहरूले चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ परिपालना गरेको देखियो। त्यो भए हुनाले जनताले चाहिँ मान्ने आफ्नो ठाउँमा छ, तर राजाले चाहिँ स्वयंले म चाहिँ विष्णुको अवतार हुँ भनेर कुनै पनि चाहिँ शाहवंशीय राजाहरूले ए बाबा म भन्दैछु त भनेको राजाले चाहिँ भने होइनन्, तर जनताले चाहिँ त्यो विश्वास गरेर, किनभने त्यो धार्मिक पौराणिक कुराहरू पनि जोडिएर आउँदा रहेछन् कि अवस्था त्यो
तपाईँ हामी त जनतै त हो नि, हामीले विष्णु भगवान्को रूपमा मान्दा के फरक पर्यो?
तपाईँले राजा र राज संस्थाको पक्षमा यति धेरै कुरा गर्नु भएको छ, कति पाउनु भएको छ दाम नगद?
के कसलाई मलाई भने कि पशुपति भाइलाई भने?
तपाईँलाई भने
ए मेरो त संस्थै छैन, तपाईँले अघि संस्थावालालाई भन्नुभएको थियो नि त, तपाईँलाई कति पायो खनालले जस्तो लाग्छ होला, यसो गेस गर्नुहोस् त, भन्नु न भन्नु।
होइन, केही नपाइकन त खनाल त्यत्तिकै राज संस्था भन्दै बरबराउँदै त हिँडे छैन नि त।
कहाँ बरबराएको छु म? आफ्ना चाहिँ विचारहरू चाहिँ तपाईँको चाहिँ जनतामा सम्प्रेषण गरिरहेको छु नि, के कुरो गरेँ
ल राज संस्था फर्कियो भने तपाईँले के पाउनुहुन्छ?
मैले चाहिँ मेरो चाहिँ नि अखण्ड मेरो चाहिँ मातृभूमि नेपाल पाउँछु, के चाहियो त्योभन्दा?
अरू केही चाहिएको छैन तपाईँलाई?
तपाईँलाई चाहिँ नि हेर्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, भगवान् श्रीकृष्णले छ नि महाभारतको लडाइँमा त्यो चाहिँ अर्जुनले चाहिँ त्यो तिर हानेर कर्णको चाहिँ यो होइन शिर छेदन गरे भनेको छ नि, पछि बर्बरिकले बनाएको थियो, त्यो अर्जुनले हानेको बाण सँगसँगै भगवान् श्रीकृष्णको चाहिँ सुदर्शन चक्र पनि गएको छ कि।
तपाईँलाई केही चाहिएको छैन?
पछि थाहा पाए कुन्तीले चाहिँ नि यो तिमीहरूको चाहिँ जेठो दाजु है भनिसके पछाडि त्यो कुरुक्षेत्रमा चाहिँ सबै चाहिँ आयो नि त। आउँदाखेरि चाहिँ नि भगवान् श्रीकृष्ण र चाहिँ अर्जुन चाहिँ तपाईँको चाहिँ जोगी ब्राह्मणको चाहिँ रूपमा आएको थियो कि। अनि केही समय चाहिँ भगवान्ले चाहँदाखेरि ईश्वरले चाहँदाखेरि के हुँदैन, केही समय चाहिँ कर्णलाई बिउताइयो हेर्नुहोस्। अनि कर्ण हामीले त तिम्रो नाम सुनेको थियौँ, तिमी त अति दानवीर छौ रे होइन, हामीलाई पनि केही सुनदान चाहिएको थियो, हामी ब्राह्मण हौँ भनिसके पछाडि मेरो यहाँ दाँतमा सुन छ, त्यही झिकेर लैजाऊ, मेरो त हालत यस्तो छ भन्दाखेरि छ नि, हामी त ब्राह्मण त्यसरी चाहिँ खोसेर त लिँदैनौँ हामी, तिमी यो अवस्थामा छौ, हामी त्यसरी लिँदैनौँ भन्दाखेरि यसो गरौँ नि त, कसो गरौँ, मैले भनेको भन्नु, श्रीमती कहाँ जानु, दिन्छन् श्रीमतीले भन्दा हामी श्रीमतीको हातबाट लिँदैनौँ, तिमीले नै दिनुपर्छ भन्दाखेरि उनको चाहिँ नि त्यहाँ धनुष छेउमा थियो, उनी घिस्रिँदै घिस्रिँदै होइन त्यहाँ पुगे, उनी बाण निकाले होइन, बाण त्योभन्दा पनि पहिले उनले के अरे एउटा ठुलो चाहिँ पत्थरमा छ नि यो जुन सुन उनको चाहिँ दाँतमा चाहिँ मोडिएको थियो नि त, बजार्दै बजार्दै दाँत चाहिँ तपाईँको झारे हेर्नुहोस्, दाँत झारिसके पछाडि तपाईँको चाहिँ के भयो भन्दाखेरि त्यही रगतसहितको चाहिँ दाँत दिए, यहीँ छ सुन यो निकाल, यस्तो हामी त यो त रगत ब्लड लागेको त लिँदैनौँ भन्छ। अनि बल्ल उनले चाहिँ आफ्नो चाहिँ होइन धनुषले चाहिँ तपाईँको चाहिँ आकाशमा चाहिँ उनले हाने, पानी पऱ्यो होइन, पानी परेपछि त्यो पखालियो, त्यो दाँत पखालियो नि त, पखालिसकेपछि उनले चाहिँ त्यो सुन शुद्ध सुन दिएको थिए।
ए भनेपछि तपाईँ त्यस्तै महत्त्वपूर्ण चिज पाउने अपेक्षामा राजावादी बनेर हिँडिरहनु भएको छ।
कुरा बुझ्नुभयो? शुद्ध यहाँ सुन्दै जानु न, म भन्दैछु त तपाईँलाई।
लामो भयो कथा।
त्यस पछाडि चाहिँ नि भगवान् श्रीकृष्णले आफ्नो चाहिँ रूप देखाउनु भयो नि त, हे अङ्गराज कर्ण, तिमी जस्तो दानवीर चाहिँ नि यो युगमा चाहिँ कोही पनि छैन, ल भन तिमीलाई के चाहियो माग भनेर चाहिँ भन्दाखेरि प्रभु मैले तपाईँको चाहिँ दर्शन पाएँ, योभन्दा ठुलो अभाग्य मेरो लागि के हुन्छ भने
ए भनेपछि तपाईँलाई राजाको दर्शन गर्नु परेको छ।
होइन। मलाई चाहिँ नि यो मुलुकको चाहिँ जुन वंशले तपाईँको चाहिँ राष्ट्र बनायो, राष्ट्र एकीकरण गर्यो, हाम्रा चाहिँ पुर्खाहरूलाई चाहिँ तपाईँको चाहिँ होइन साथ लिएर
अहिले नागरिकको हैसियतमा भएका पूर्व राजाको त दर्शन गर्न पाउनु भएको छैन, उनी कार्यकारी राजा भए पनि तपाईँले दर्शन गर्न पाउनु होला
होइन, तपाईँले कस्तो केटाकेटी कुरो गर्नुहुन्छ, ल ल दर्शन भेटै पाएर डिल्लीराम खनालले के भन्ने गर भने कि के भन्नु भने, कर्म गर्ने हो भने कि कुरा बुझ्नु भएन।
भन्ने कुरै छैन। बुझेँ।
अनि के चाहियो त्यो गर के महाराज, मैले चाहिँ अहिले यसरी बोलिराखेको छु, मलाई फलानु थोक चाहियो भन्दै जानु म कसले म बनाउनेलाई भन्नुहोस् न, मलाई किन भन्नुहुन्छ?
अरूले त भनेको छ नि त, अनि मन्त्रीमण्डलै बनाइसके। तपाईँको पनि केही इन्ट्रेस्ट छ कि भनेर नि।
ए बाबा पशुपति भाइलाई सोध्नुहोस् न, कहिले म चाहिँ गरेको छ त्यस्तो केही पशुपति भाइलाई भन्नु सत्य तथ्य कुरा
त्यो तपाईँको कुरा मलाई के थाहा हुन्छ, तर उहाँ इमान्दार राजावादी हो, ठिक छ।
यस्तो छ अवस्था।
हजुर,
उहाँले चाहिँ राज संस्थाको पक्षमा जनतामा एउटा चाहिँ सोच बदल्नु भएको छ, गणतन्त्र मेटाएर, त्यसको लागि धन्यवाद छ उहाँलाई।
ल यो तातो बहसको लागि यहाँसम्म आइदिनु भयो, दुवैजनाप्रति आभार व्यक्त गर्छौँ हामी।
धन्यवाद प्रकाशजी।
धन्यवाद यहाँलाई पनि।